नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित भइराखेका छन् र सार्वजनिक भएको छ समाज लघुवित्तको रिपोर्ट। खुद नाफामा 32% को गिरावट भएको भनिएको छ। अन्य महत्त्वपूर्ण इन्डिकेटरहरूको अवस्था के छ त? यो वर्ष लाभांश दिन सक्ला या नसक्ला? टेक्निकल्ली अहिले कुन रणनीति लिने? विशेष गरी पछिल्लो बजारमा यो एउटा हट स्टकको रूपमा रहँदै आएको छ। एकदमै लो क्याप अनि त्यसपछि प्राइस पनि एकदमै धेरै महँगो हुने गरी रफ्तारमा अगाडि बढ्ने लगायतको क्यारेक्टर यसमा देखिन्छ। ट्रेडरको एङ्गलबाट पनि बजारको विश्लेषण गर्नेछु। फन्डामेन्टल एनालिसिस त अब रिपोर्ट एनालिसिस गर्ने भन्ने बित्तिकै छँदैछ। समाज लघुवित्तको अहिलेको पेड अप क्यापिटल 14%ले बढेको छ। रिजर्भ एन्ड सरप्लसमा 3000%को उछाल आएको छ भनौँ। पेड अप 2,28,50,000 र रिजर्भ एन्ड सरप्लस चाहिँ 2,96,00,000 पुगेको छ। बरोइङ्स 18%ले बढेको छ, डिपोजिट 18%, सरी डिपोजिट 11%ले बढेको छ। लोन एन्ड एडभान्स 10%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम जुन अब ब्याङ्कको कोर बिजनेस पनि हो हैन, यो ब्याङ्क तथा वित्तीय संस्थाको लघुवित्तको नेट इन्ट्रेस्ट इन्कममा 4%को वृद्धि भएको छ। अपरेटिङ इन्कम हेर्नुहुन्छ भने 3%ले गिरावट भएको छ। समग्रमा अपरेटिङ इन्कम चाहिँ 2.27ले बढेको छ। तथापि प्रोभिजन फर पोसिबल लसेस चाहिँ ह्वात्तै बढ्दाखेरि 1,74,75,000 अपरेट यो रहेकोमा झन्डै डबल 3,31,00,000 हुँदाखेरि चाहिँ यो एउटा मुनाफा प्रभावित भएको देख्न सकिन्छ। अपरेटिङ प्रफिट माइनसमा छ। नेट प्रफिट 32%ले गिरावट हुँदै अहिले 51,30,000 यसको खुद नाफा छ। खास अपरेटिङ प्रफिट त कम्पनी घाटामा छ है। अपरेटिङ भने के हो, नन अपरेटिङ भने के हो त भन्दा कम्पनीले गर्ने कोर बिजनेसलाई अपरेटिङ भन्छ। जस्तै लघुवित्तको अपरेटिङ भने के, बरोइङ्स लिनु, डिपोजिट लिनु, कर्जा प्रवाह गर्नु। यो other income, total operating income यिनीहरूले चाहिँ अब त्यस्तो पर्मानेन्ट भनौँ न त्यस्तो देखाउँदैन, भनौँ न कम्पनीको कन्सिस्टेन्सी देखाउँदैन नन अपरेटिङ इन्कमले चाहिँ। कम्पनीको इपिएस हेर्नुहुन्छ भने 15ले डाउन भएर 22 आएको छ, पहिला 37 थियो। Net worth 229, capital fund to RWA 11, non performing loan 4.82 अनि कस्ट अफ फन्ड 54। अब 54 भनेको त्यो अस्वाभाविक डाटा हो, सधैँ यही रफ्तारमा त हुन सक्ने त्यो पोसिबलै छैन। कम्पनीको अहिलेको यो चुनौती भनेको cost of fund normalise data आउनु, त्यो एउटा बाँकी भयो। नन पर्फर्मिङ लोन 4.8 लघुवित्तको हिसाबले त्यस्तो ठुलो अत्यास लाग्दो अवस्था अहिलेलाई होइन। बिस्तारै कम्पनीले यो प्रोभिजनको रकमलाई प्रफिटमा कन्भर्ट गर्नुपर्ने आवश्यकता पनि रहन्छ। यो भयो है। अनि कम्पनीको सञ्चालन खर्चलाई चाहिँ कटौती गर्नु पनि चुनौतीको रूपमा रहेको छ। सञ्चालन आम्दानी बढाउनु पर्ने पनि चुनौती रहेको छ। अब टेक्निकल एनालिसिस गर्ने हो भने चाहिँ बजारमा समाज लघुवित्तले एउटा र्याली दियो हैन। यो मर्जको कारणले गर्दा रोक्का भएपछि यो 2300सम्म एग्रेसिभ भयो। त्यसपछि बजार केही समय पज भयो। यहाँ एउटा यस्तो ट्रेन्ड लाइन पनि बन्यो यो तरिकाको, अनि यहाँबाट एउटा सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट भएपछि फेरि पनि अर्को एउटा र्याली आयो र यो र्यालीले बजारलाई झन्डै झन्डै 3500सम्म पनि पुग्यो। यही बेरिसको बिचमा, जबकि यो बेलामा नेप्से भर्खर जुरुमराउँदै थियो हैन। समाज अहिले चाहिँ स्लो डाउन भएको छ। अब पछिल्लो दिनहरूमा नेप्से बढ्या छ, तर लगानीकर्ताले यहाँबाट पैसा निकालेर अन्त लगे भन्ने देखिन्छ। अब यो यस्तो कम्पनीको प्रिडिक्सन पनि त्यो गर्नै सकिन्न कि कहाँ पुग्छ के हुन्छ भन्ने कुरा। हामीले फन्डामेन्टल हेरिहाल्यौँ, त्यस्तो धेरै अहिले नै वाहवाह गर्न पर्ने टाइपको फन्डामेन्टल 2810 अरूसँग कम्पेयर गर्ने हो भने अहिले नै अलिकति यो ओभर प्राइस जस्तो चाहिँ अभियसली देखिन्छ नै हैन। अब यसको रिजन तपाईलाई थाहा छ, 43% पब्लिक हो, कित्तै थोरै छ यसको। पहिलो कुरो त तपाईँ यहाँ हेर्नुहुन्छ भने यसको अहिलेको कित्ता एकदम थोरै छ। यो कित्ता थोरै हुँदाखेरि के हुन्छ भन्दाखेरि प्राइसमा प्राय उछाल आउँछ सस्तो हुँदाखेरि। यति कित्ता त हो जम्मा, यसको 43% मात्रै पब्लिकमा छ, प्रमोटर त लक छ, अनलक भए पनि अब त्यो ट्रेडमा आउँदैन। 98,000 कित्तालाई एब्जर्ब गर्ने ग्रुप, इन्स्टिट्युसनल इन्भेस्टर, इभन इन्डिभिजुअलले पनि यहाँ चाहिँ केही न केही इन्फ्लुएन्स गर्न सक्ने भएको हुनाले जब एकदमै धेरै एउटा वर्गले यहाँ क्याप्चर गरिदिन्छ नि तब यो भोल्युम ड्राई अप भइहाल्छ। यहाँ एउटा वर्गले यहाँ क्याप्चर गरेको छ त यो भोल्युम ड्राई अप भइहाल्यो सिधै। अहिले तत्कालको लागि चाहिँ मेरो सुझाव अब कमसेकम 2944को ब्रेकआउट बिना चाहिँ हामीले यो करेक्सन सकियो भन्न मिल्दैन हैन। लगभग यो एरिया भनौँ एक किसिमले भन्यो भने बायरहरूलाई त्यो अब सेलरहरूको एङ्गलबाट चाहिँ बजार सेल गर्न पनि हुन्छ त नेप्सेले पनि साथ दिएन र यो पनि झर्दै गयो भने कमसेकम यो 2772को ब्रेकआउट सँगसँगै चाहिँ एउटा लगानीकर्तामा चाहिँ एउटा फियर पनि थप हुँदै जान्छ। त्यो एरियालाई पनि क्लोजली वाच गर्नुहोला। मेरो यही नै रहेको छ सुझाव है। हस् त, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।